राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट रूपन्देही 3 का उम्मेद्वार चयन भएका डाक्टर लेखजंग थापा यतिबेला बहुविवाह विवादमा तानिएका छन्। कानून विपरीत बहुविवाह गरेको आरोप सञ्चार माध्यम मार्फत सार्वजनिक भएपछि उनी आलोचनाको केन्द्रमा छन्। विशेषतः सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमालेका कार्यकर्ताले यो विषयलाई सामाजिक सञ्जालमा उठाउँदै चुनावी मुद्दा बनाइरहेका छन्। उनकी पहिलो श्रीमती सुलोचना घिमिरे बीएससी नर्सिङ गरेकी हुन् र हाल भैरवास्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा कार्यरत छन्। कान्छी श्रीमती नुमा शर्मा काठमाडौँमा बस्छिन्। 2079 पुस 20 गते नुमाले डाक्टर थापा विरुद्ध आफूलाई खाना लगाउन केही नदी शारीरिक र मानसिक यातना दिएर घरबाट निकालेको आरोपमा मुद्दा दायर गरेकी थिइन्। त्यसपछिको प्रक्रिया अनुसार 2079 माघ 15 गते अदालतमा मिलापत्र गरी सम्बन्ध विच्छेद भएको देखिन्छ। डाक्टर थापाले परिस्थितिवश आफूले दुई विवाह गरेको स्वीकार गर्दै एउटी श्रीमतीसँग कानुनी रूपमै सम्बन्ध विच्छेद भइसकेको स्पष्ट पारेका छन्। साथै सम्बन्ध विच्छेद भएकी श्रीमतीसँगको एक सन्तान रहेको र बालकको भविष्यका लागि दुवै अभिभावकबीच सौहार्दपूर्ण सम्बन्ध कायम रहेको बताएका छन्। फेसबुकमा अदालती कागजात सार्वजनिक गर्दै उनले लेखेका छन्, परिस्थितिका कारण मैले जीवनमा दुई पटक विवाह गरेको कुरा जति सत्य हो त्यति नै सत्य एक श्रीमतीसँगको कानुनी सम्बन्ध विच्छेद पनि हो। त्यसभन्दा ठूलो सत्य सम्बन्ध विच्छेद भएकी मेरो श्रीमतीबाट जन्मिएको मेरो सन्तान हो, जसको म बाबा पनि हुँ। उनले यो विषयलाई व्यक्तिगत आक्रमण नभई आफ्नो पार्टीमाथि गरिएको योजनाबद्ध प्रहार भएको बताएका छन्। उनले भनेका छन्, म माथि आक्रमण भएको भए म चुप लाग्थेँ, तर यो आक्रमण सुसंस्कृत राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको हो। पेसागत जीवनको सन्तुष्टिबाट मात्रै सन्तुष्ट नभई देशमा बढ्दो विकृतिप्रति असन्तुष्ट भएर आफू राजनीतिमा होमिएको उनले बताएका छन्। उनले लेखेका छन्, म नेता बन्न होइन, देश बदल्ने सहयात्री बन्न आएको हुँ। रूपान्तरणको सुनामी ल्याउन जोसुकै त्याग गर्न तयार छु। साथै पार्टीले गर्ने कुनै पनि निर्णयलाई आफूले सम्मानपूर्वक स्वीकार्ने पनि उनले स्पष्ट पारेका छन्। उम्मेदवारी कायमै। आगामी कार्तिक 17 गते हुने रूपन्देही 3 को उपनिर्वाचनमा डाक्टर लेखजंग थापाकै उम्मेदवारी कायमै रहने भएको छ। सोमबार रासोपा नेताहरूले थापाले एक श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको प्रमाण सार्वजनिक नगरे उनको उम्मेदवारी रद्द गर्ने तयारी गरेका थिए। तर प्रमाण सार्वजनिक भएपछि महामन्त्री कविन्द्र बुर्लाकोटीले थापा नै उम्मेद्वार रहने स्पष्ट पारेका छन्। को हुन् डाक्टर लेखजंग थापा? भैरवाको सिद्धार्थनगर नगरपालिका 9 अञ्चलपुरमा जन्मिएका डाक्टर लेखजंग थापा वरिष्ठ न्युरोलोजिस्ट, अभियन्ता र सामाजिक व्यक्तित्व हुन्। नेपाली न्युरोसाइन्सको विकास र बिरामीको उपचारमा उनले 16 वर्षभन्दा बढी समय बिताएका छन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सेसबाट एमबीबीएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्सेस चितवनबाट डीएम न्युरोलोजी अध्ययन गरेका थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी क्वालिटी लिडरसिप एन्ड इन्फर्मेटिभका ग्रेजुएट हुन्। एक विद्वान चिकित्सकको छवि बनाएका डाक्टर थापा अनुसन्धानकर्मी समेत हुन्। उनका 80वटा भन्दा बढी अनुसन्धानात्मक पेपरहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित छन्। नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष समेत रहेका डाक्टर थापाले स्ट्रोक उपचार र सचेतनामा अतुलनीय योगदान दिएका छन्। उनकै टिमको पहलमा तयार गरिएको राष्ट्रिय स्ट्रोक उपचार प्रोटोकल हालै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वीकृत भएको छ। साथै उनले हजारौं चिकित्सक, नर्स र स्वास्थ्यकर्मीलाई स्ट्रोक मास्टर क्लास कार्यक्रम मार्फत तालिम दिँदै आएका छन्। युवा प्रेरक व्यक्तित्वका रूपमा डाक्टर थापा विगत 15 वर्षदेखि हप्तामा 2 दिन काठमाडौँको व्यस्तता छाडेर भैरवा पुगेर बिरामी सेवा गर्दै आएका छन्। उनले रूपन्देहीका सामुदायिक विद्यालयहरूमा छात्रवृत्ति कोष पनि स्थापना गरेका छन्। कस्तो थियो 2079 को चुनावी प्रतिस्पर्धा? 2079 को आम निर्वाचनमा रासोपाले यस क्षेत्रमा समानुपातिकतर्फ 14,000 मत ल्याएर तेस्रो स्थान हासिल गरेको थियो। प्रत्यक्षतर्फ भने राप्रपा र एमालेको तालमेलबाट राप्रपाका दीपक बोहरा विजय भएका थिए। उनले नेपाली कंग्रेसका नेता तथा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई पराजित गरेका थिए। करिब 1.5 लाख मतदाता रहेको यस क्षेत्रमा समानुपातिक र स्थानीय तहको मतको आधारमा कंग्रेस पहिलो शक्ति देखिन्छ भने रासोपाको उदयले प्रतिस्पर्धा थप त्रिपक्षीय बन्ने देखिन्छ।